साथीहरूले तिहार वर्षेनी आउँछ, तिहार वर्षेनी आउँदाखेरि करोडौँको फुल आयात हुने गर्छ, नेपालको पैसा विदेश जाने गर्छ भन्ने ठानेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथीहरूले फुल खेती गर्नुभएको छ। हाम्रो पार्टी सभापति सम्भवतः त्यहीँबाट आउनुभएको छ। हाम्रा कृषक साथीहरू फुल खेतीमा लाग्नुभएका। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन परिवर्तनको सङ्केत गरेको थियो, जुन एउटा भिजन बोकेको थियो, त्यो भिजनलाई यथार्थमा परिणत गर्नको लागि हामीले सदनबाट त हर बखत प्रयास गरिरहेका छौँ। जनताहरूको आवाज होस्, हरेक सवालमा, हरेक व्यथितिका बारेमा होस्, भ्रष्टाचारका बारेमा होस्, जनताहरूको आवाजका बारेमा होस्, हामीले सदनबाट त आवाज उठाइ नै रहेका छौँ।
आहै सबै नेता आहै राम्रा बनौँ, आहै राम्रा बनौँ, आहै लक्ष्मीले आहै बासै गरौँ, आहै भ्रष्टाचारी नेता आहै नासै गरौँ, आहै रवि दाइ जस्तै आहै सबैजना एहे सद्बुद्धि आओस्।
नेपालको राजनीति अब परिवर्तन हुनुपर्छ, नेपालको समाज अब परिवर्तन हुनुपर्छ, नेपाल अब समृद्धिको बाटोतर्फ जानुपर्छ भन्ने हामीले सङ्केत दिएका थियौँ। तर कतिपय कुराहरू सङ्केत दिएर मात्रै हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर कुनै दिन गलत पार्टीमा लागेछु भन्ने म केन्द्रमा बसेर यो पार्टी निर्माण गर्ने क्रममा तपाईहरुलाई त्यो महसुस नहुने गरी यो पार्टी निर्माण गर्न अहोरात्र खटिरहेको छु मात्रै होइन, खटिरहने छु।
यो अहिले पार्टी सभापतिले आमा बुवाहरूलाई सम्मान गर्दै गरेको माला पनि हाम्रो आफ्नै उत्पादन हो। तपाईहरू जस्तै चितवनका दाजुभाइ दिदीबहिनीहरू कृषकहरूले उत्पादन गर्नुभएको माला हो आज तपाईहरूले लगाउँदै गरेको माला।
तर सदनबाट मात्रै अब घन्टी बजेर हुँदैन। हरेक ठाउँ, हरेक गल्ली, हरेक स्थानहरूबाट अब घन्टी बज्न आवश्यकता छ। तपाईँहरूको पनि जाँगर र जुन हुटहुटी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा पार्टी सभापति र हामी केही साथीहरूले देखेका थियौँ, त्यो हुटहुटी अब तपाईँहरूमा पनि आउन आवश्यकता छ।
खोइ त ताली, अलिक गडगडिनु पर्यो ताली।
आजभन्दा ठ्याक्कै 1 वर्ष 4 महिना अगाडि अब नेपालको राजनीतिले काँचुली फेर्नुपर्छ भन्ने ठानेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका थियौँ। यो बिहानको उज्याली भयो कि भएन, बिहान मिरमिरे घाम लाग्यो कि लागेन भनेर थाहा पाउन पनि कहिले कहिले हामीले आँखा खोल्नुपर्छ। आँखा बन्द गरेर बिहानी भयो कि भएन भनेर हामीले जान्न प्रयास गर्यौँ भने त्यो सम्भव हुँदैन समादरणीय महानुभावहरू। त्यसैले यदि हामी परिवर्तन चाहन्छौँ, यो समाजमा हामी केही भएको देख्न चाहन्छौँ भने आफ्नो तर्फबाट हामीले पनि योगदान दिनैपर्छ। त्यो सङ्केतलाई यथार्थमा बदल्न सक्नुपर्छ। त्यही हो एउटा दूरदर्शी नेतृत्वले गर्ने भनेको। त्यसैले त्यो परिवर्तनलाई यथार्थमा बदल्नको लागि, हामीले दिएको सङ्केतलाई यथार्थमा बदल्नको लागि हामीले सधैँभरि सदनबाट आवाजहरू उठाइरहेका छौँ, हामीले प्रश्नहरू गरिरहेका छौँ। यो देशमा सधैँभरि व्यवस्था बदलिएको मात्रै कहानीहरू सुन्यौँ। नेपालमा हरेक दशकमा व्यवस्थाहरू बदलिएको हामीले पाएका छौँ, तर यी व्यवस्थाहरू बदलिँदै गर्दाखेरि व्यक्तिवादी राजनीति बढी हाबी भएको देखिन्छ, व्यक्तिहरू सशक्त हुँदै गएको देखिन्छ। तर नेपालको राजनीतिमा लोकतन्त्र बलियो बनाउने हो भने व्यक्ति होइन, व्यवस्था बलियो हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था बलियो बनाउनको लागि हर बखत हर समय प्रयास गरिरहेको छ, सुशासनका बारेमा आवाज उठाइरहेको छ, नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको लागि हर बखत प्रयास गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यू, महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, पार्टी पङ्क्तिमा जोडिरहनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यू, विभागीय साथीहरू र पार्टी पङ्क्तिका विभिन्न जिल्लाका प्रदेशका सबै साथीहरूलाई र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो आउँदै गरेको अथवा नभनौँ हाम्रै घर अगाडि घर आँगनमा आइसकेको महान चाड शुभ दीपावली, छठ पर्व र नुद 1144को पावन अवसरमा तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई छोटो मन्तव्य राख्न भन्नुभएको छ। चिसो चिसो पनि भइरहेको छ। सायद सम्भवतः पार्टी सभापतिको आगमन पनि यो आँगनमा भइसकेको छ, त्यसैले म मेरा छोटा भनाइहरू यहाँबाट राखेर बिदा हुन चाहन्छु। सर्वप्रथम त समादरणीय महानुभावहरू, आजभन्दा ठ्याक्कै 1 वर्ष 4 महिना अगाडि अब नेपालको राजनीतिले काँचुली फेर्नुपर्छ भन्ने ठानेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका थियौँ।
र पार्टी स्थापना गरेसँगै नेपालको राजनीति अब परिवर्तन हुनुपर्छ, नेपालको समाज अब परिवर्तन हुनुपर्छ, नेपाल अब समृद्धिको बाटोतर्फ जानुपर्छ भन्ने हामीले सङ्केत दिएका थियौँ। तर कतिपय कुराहरू सङ्केत दिएर मात्रै हुँदैन, त्यो सङ्केतलाई यथार्थमा बदल्न सक्नुपर्छ। त्यही हो एउटा दूरदर्शी नेतृत्वले गर्ने भनेको। त्यसैले त्यो परिवर्तनलाई यथार्थमा बदल्नको लागि, हामीले दिएको सङ्केतलाई यथार्थमा बदल्नको लागि हामीले सधैँभरि सदनबाट आवाजहरू उठाइरहेका छौँ, हामीले प्रश्नहरू गरिरहेका छौँ। सभापतिको आगमन भइरहेको छ, मैले देखिरहेको छु, तपाईँहरू सबैजना उत्साही हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको आगमनलाई हामी सबैजनाले हार्दिक स्वागत गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूको मन्तव्य सुन्नको लागि र मभन्दा अगाडि आउनुहुने वक्ताहरूको मन्तव्य सुन्नको लागि उत्सुक हुनुहुन्छ। त्यसैले मैले धेरै लामो कुरा केही पनि नगरिकन आफ्ना भनाइहरूलाई छोटोमा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन परिवर्तनको सङ्केत गरेको थियो, जुन एउटा भिजन बोकेको थियो, त्यो भिजनलाई यथार्थमा परिणत गर्नको लागि हामीले सदनबाट त हर बखत प्रयास गरिरहेका छौँ। जनताहरूको आवाज होस्, हरेक सवालमा, हरेक व्यथितिका बारेमा होस्, भ्रष्टाचारका बारेमा होस्, जनताहरूको आवाजका बारेमा होस्, हामीले सदनबाट त आवाज उठाइ नै रहेका छौँ। तर सदनबाट मात्रै अब घन्टी बजेर हुँदैन, हरेक ठाउँ, हरेक गल्ली, हरेक स्थानहरूबाट अब घन्टी बज्न आवश्यकता छ। तपाईँहरूको पनि जागर र जुन हुटहुटी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा पार्टी सभापति र हामी केही साथीहरूले देखेका थियौँ, त्यो हुटहुटी अब तपाईँहरूमा पनि आउन आवश्यकता छ। किनभनेदेखि यो बिहानको उज्याली भयो कि भएन, बिहान मिरमिरे घाम लाग्यो कि लागेन भनेर थाहा पाउन पनि कहिले कहिले हामीले आँखा खोल्नुपर्छ। आँखा बन्द गरेर बिहानी भयो कि भएन भनेर हामीले जान्न प्रयास गर्यौँ भने त्यो सम्भव हुँदैन समादरणीय महानुभावहरू। त्यसैले यदि हामी परिवर्तन चाहन्छौँ, यो समाजमा हामी केही भएको देख्न चाहन्छौँ भने आफ्नो तर्फबाट हामीले पनि योगदान दिनैपर्छ। यहाँबाट जाँदै गर्दा एउटा उदाहरण दिन चाहन्छु। चितवनमा हाम्रा साथीहरूले तिहार वर्षेनी आउँछ, तिहार वर्षेनी आउँदाखेरि करोडौँको फुल आयात हुने गर्छ, नेपालको पैसा विदेश जाने गर्छ भन्ने ठानेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथीहरूले फुल खेती गर्नुभएको छ। हाम्रो पार्टी सभापति सम्भवतः त्यहीँबाट आउनुभएको छ। हाम्रा कृषक साथीहरू, फुल खेतीमा लाग्नुभएका सबैजना साथीहरूलाई एउटा प्रोत्साहन र हौसलाका शब्दहरू उहाँले त्यहाँ दिएर आउनुभएको छ। यो भनेको आफ्नो ठाउँबाट जे सकिन्छ यो देशमा योगदान गर्ने भनेको यही नै हो। कृषक साथीहरूले कृषिमा योगदान दिनु पर्यो, डाक्टर साथीहरूले मेडिकल फ्र्याटर्निटीमा योगदान दिनु पर्यो। यो देशमा हुनुभएका हरेक क्षेत्रमा हामी लागिरहेका आफ्नो जिम्मेवारीहरू पुरा गर्नमा हामी लाग्नुपर्ने हुन्छ। यही नै हो परिवर्तनको सुरुवात भनेको। हामीले यो देशमा सधैँभरि व्यवस्था बदलिएको मात्रै कहानीहरू सुन्यौँ। नेपालमा हरेक दशकमा व्यवस्थाहरू बदलिएको हामीले पाएका छौँ, तर यी व्यवस्थाहरू बदलिँदै गर्दाखेरि व्यक्तिवादी राजनीति बढी हाबी भएको देखिन्छ, व्यक्तिहरू सशक्त हुँदै गएको देखिन्छ। तर नेपालको राजनीतिमा लोकतन्त्र बलियो बनाउने हो भने व्यक्ति होइन, व्यवस्था बलियो हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था बलियो बनाउनको लागि हर बखत हर समय प्रयास गरिरहेको छ, सुशासनका बारेमा आवाज उठाइरहेको छ, नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको लागि हर बखत प्रयास गरिरहेको छ। मैले लामो धेरै कुरा राख्न चाहिनँ। यहाँ हाम्रा अन्य अतिथिगणहरू पनि आइसक्नु भएको छ। मैले आफ्ना भनाइहरू यहीँ राख्दै र अन्य आगामी महानुभावहरूको मन्तव्यलाई पनि जोड्नको लागि सहजीकरण होस् भनेर यहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीको यो सुशासनको अभियानमा तपाईँहरू सबैजना इमान्दार साथ जोडिरहनु भएको छ। यहाँहरूलाई सधैँभरि इमान्दार प्रयास गर्ने र इमान्दार रहेर यो देशलाई समृद्ध बनाउने अभियानमा जुटिरहन शक्ति मिलोस् भन्ने शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
वर्ष दिनको आहै 5 दिन दसैँ, आहै 3 दिन तिहार, आहै मनाउनै पर्ने, आहै जनाउनै पर्ने, आहै बलिमा राजाको आहै हुकुमै हुँदा आहै आएका हामी, आहै देउसिरे खेलौँ, आहै राम्ररी भन, आहै राम्ररी खेल, आहै वर्ष दिनको आहै चाड बहाड आहै मनाउनै पर्ने, आहै जनाउनै पर्ने, आहै यहाँ मात्रै होइन आहै मुलुकै संसार आहै धाउनै पर्ने, आहै जानै पर्ने, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै राम्ररी खेल, आहै फर्सीको बेलो, आहै आसीको मेलो, आहै गरौँ है भाइ हो, आहै सबै नेता आहै राम्रा बनुन्, आहै राम्रा बनुन्, आहै लक्ष्मीले आहै बासै गरून्, आहै भ्रष्टाचारी नेता आहै नासै गरून्, आहै रवि दाइ जस्तै आहै सबैजना एहे सद्बुद्धि आओस्, आहै सद्बुद्धि आओस्, आहै लेखको ठाने आहै आशिक दिन, आहै यति नै जाने, आहै यति नै जाने। Thank you very much, thank you so much.
आमा बुवाहरूलाई फुलमाला लगाउने क्रम सँगसँगै मैले मेरा पार्टी सभापतिलाई पनि जोरदार तालीले सम्पूर्णलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ताली बजाउन कन्जुस्याइ नगरिदिनु हुन साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। तालीको गडगडाहट यति धेरै होस् कि 84 सम्म गुन्जिरहोस्। खोइ त ताली, अलिक गडगडिनु पर्यो ताली। खोइ ताली नै गडगडिएन हजुर। यो अहिले पार्टी सभापतिले आमा बुवाहरूलाई सम्मान गर्दै गरेको माला पनि हाम्रो आफ्नै उत्पादन हो। तपाईँहरू जस्तै चितवनका दाजुभाइ दिदीबहिनीहरू कृषकहरूले उत्पादन गर्नुभएको माला हो, आज तपाईँहरूले लगाउँदै गरेको माला। यसै गरी हामीले हाम्रो देशको उत्पादनलाई प्रवर्धन गर्दै जाने हो भने पक्कै पनि एक दिन हामी आफैमा आत्मनिर्भर हुन सफल हुनेछौँ भन्ने विश्वासका साथ तपाईँहरूको धैर्यताको कदर गर्दै तपाईँहरूमाझ यहाँ तपाईँहरूलाई नै शुभकामना दिन आउँदै हुनुहुन्छ हाम्रा पार्टीका सभापति।
नमस्ते। हनेबहः सभाया नायः थौंया थ्व ज्याझ्वलय् झायादीपिं हनेबहःपिं मान्यवरत व सकल दाजुकिजा जि तता केहेँ अजा अजि तबा तमा व पासापिन्त फुक्कसित सकसियां न्हापा न्हूदँ 1144 या लसताय् यक्व यक्व भिन्तुना दु। न्हूदँया भिन्तुना फुक्कसितं। थौं झीसं न्हूदँ मानय् यानाच्वनाबलय् छम्ह मनू न्ह्याबलें झीसं लुमंकेमाः, शंखधर साख्वाः। वय्कःपिन्सं थःगु धन सम्पत्ति कयाः फुक्कसिगु ऋण पुलाः फुक्कसित ऋण मुक्त याःगुलिं आःतक झीसं वय्कःपिन्त लुमंकाच्वना। आः झीसं व थ्व वय्कःपिन्त राष्ट्र विभूति त लुमंकाच्वनाबलय् जितः न्ह्याबलें छगू प्रश्न चाहिँ नि वयाच्वनी। वय्कःपिन्सं सयौं वर्ष न्हापा व ज्या याःगुलिं वय्कःपिन्त झीसं आःतक लुमंकाच्वना। झीसं छु ज्या यायेगु ताकि झीत नं मनूपिन्सं लुमंकी। झीसं समाजयात छु बिया थक्यु ताकि समाज झीत लुमंकी। थ्व इलय् नेवाःतय्सं, थ्व इलय् नेपाःमितय्सं छु बिया थकी?
ताकि 50 वर्ष, 100 वर्ष, 200 वर्ष धुंका न झित लुमङ्का तै। शंखधर साख्वाः न उयु वेकपिन्यु जी बाखा न्यन्तयुबले जित सोङ्गु ख जित व वेकपिन्यु करुणा भाव, वेकपिन्यु सेवा भाव र वेकपिस छु विचार यान्दिल जी फुकेस्यु ऋण पुला फुकेस त ऋण्यु भय नाप मुक्त या ढका वेकुनि विचार वो जुली आ झिसन वो थो सोङ्गु ल शंखधर साख्वाः न केन्थोगुपति सोङ्गु ल झिस गेना न्यास्वेन्यु करुणा भाव झिस थो समुदाय झिस थो समाजे गेना हान्न हेयो गेना सेवा भाव हान्न हेयो। थो प्रश्न जित ढ्याप्ले निनी जी थथमेस्त याना थोए प्रश्न जी छपि फुक्केस्त न थथमेस्या थयु समुदाय थयु छे यान्दिस धका इनाप याना। छिकपिस जित ती बह बियादिस संसदे वो ज्यायङ्क्यु ज्या जिउ जुल। आ थौ 7-8 चित दुई ढुङ्क्ल भूकम्प बना यक्को मनुपि आतक न थने ये थपासक चिकुइ ढुङ्क्ल अन हिमपात जुइ ठासा गुली चिकुजी वो सेवा भाव गनवन थो पार्टीयु रङ अन्तर्गत झिस ज्यायाउ गब्ले तक थथमेसके थो प्रश्न याउ लिबा ढुङ्कल झिस थो करुणायु भाव सुना सुइके नाप दु सु नाप फुकेसके फुक चिज मरु धाबले थैके छुडु वो काया मेपिन्यु करुणा मेपिन्यु सेवा गेना याउ थो प्रश्न थो समाज यो सोसल फ्याब्रिक जो पहिला नेपाल मण्डले दु जरु हिटी झिसए देखौ ख खमुले तया ल तुङ्के झिसए वनौ ख थो मठ मन्दिर गु जुजु डेको मखु झिसए देखौ ख धाबले झिस छु बिया ठक्यो झिस गेना बालाउ प्रीति जुया वन्यौ थो ख सिके महत्त्वपूर्ण जो थो महत्त्वपूर्ण प्रश्न जी छपिन त देछान्चोना छपिन्छ विचार यान्दिस छपिन्छ जित तिबा बिया दिस वो ज्या जिया थो नु दबले जी सोङ्गो प्रण काइचोना जुन जी संसद भवने न कयु ख छौ इमान्दार जुया ज्यायाउ दोस्रो थमेस्या फु चाउ थयु बुद्धि न थयु विवेक याउ या फु ज्या समाजित सेवा याउ ज्या याउ अहिले सोङ्गु तेस्रो प्रश्न फुकेस त थोए प्रश्न न्याना झकझक्याउ थना झापी सकल मानवर सकल दाजुकिजा तथापि फुकेस त पासपिन त हान्न नुदया हान्न छक यको यको भिन्तुनादु छपिन्सन छौ छौ प्रण काइदिस आ समाजित करुणायु लेङ्क्यु आ समाजित सेवायु लयङ्क्यु वो आ समाजित समृद्धियु लेयङ्क्यु वो चाहिँ नि प्रण याद। धन्यवाद। जो जोलोपा।